Hello friends, welcome to my YouTube channel. आज म हजुरहरूलाई वाइवाईको चाउमिन बनाउन सिकाउने छु। वाइवाईको चाउमिन एउटा हाइली रिक्वेस्टेड रेसिपी भएको कारणले म आज हजुरहरूलाई यसको रेसिपी सिकाउँदैछु। ल त अब सुरु गरौँ है त। सबैभन्दा पहिले एउटा भाँडोमा पानी उमाल्नुहोस्, मजाले बकबकै पानी उमाल्नुहोस्। त्यस पछाडि अब यो चाउचाउलाई एउटा भाँडोमा राख्नुहोस्। यसरी हेर्नुहोस् त, यसरी नभाँचिकन भाँडोमा राख्नुहोस्। त्यस पछाडि अघि मजाले उम्लेको भकभक उम्लेको पानी यसमा लगाइदिनुहोस्। पानी लगाइदिनुहोस्। त्यस पछाडि यसलाई छोपिदिनुहोस्। अब एउटा कराई बसाउनुहोस्। त्यस पछाडि तेल लगाउनुहोस्। मजाले कराई तातिसके पछाडि तेल लगाउनुहोस्। तेल यति लगाउनुहोस्। तेललाई मजाले तात्न दिनुहोस्। हेर्नुहोस् त, कराई मजाले तातिसकेको छ, तेल मजाले तातिसकेको छ। मैले खुर्सानी पड्काएँ। खुर्सानी लाए पछाडि गाजर लाउनुहोस्। यी मैले यति गाजर काटेर राखेकी छु। ठिक्क गाजर यतिको पाक्न दिनुहोस्। गाजर यतिको पाकेपछि प्याज लाउनुहोस्। मैले करिब दुईटा प्याज काटेर राखेकी छु। प्याज लाउने बित्तिकै क्याप्सिकम राख्नुहोस्। मैले एउटा क्याप्सिकम काटेकी छु। दुईटा वाइवाईलाई दुईटा प्याज, एउटा क्याप्सिकम र आधा कोबी। अब कोबी लाउनुहोस्। मैले सबै सब्जीहरू राखेकी छु। अब यसलाई यसरी पन्साउनुहोस्। अलिकति सब्जीलाई यहाँ बिचमा तेल मात्रै निकाल्नुहोस्। त्यस पछाडि बेसार राख्नुहोस्। बेसारलाई मजाले फुर्न दिनुहोस्। सब्जी माथिबाट हाल्यो भने बेसार गनाउँछ। हेर्नुहोस् त, बेसार फुरिसकेको छ। अब म यसलाई चलाउँदैछु। मजाले चलाउनुहोस् यसलाई। यसरी मजाले चलाउनुहोस्। त्यस पछाडि नुन राख्नुहोस्। नुन स्वाद अनुसार राख्नुहोला। वाइ वाइ पनि नुनिलो हुने हुनाले ठिक्क नुन राख्नुहोस्, सब्जीलाई मात्रै लाग्ने गरी। त्यस पछाडि मजाले चलाइदिनुहोस्। यो सबै सब्जीहरू हाफ बोइल खाने हुनाले एकैछिन मात्र पकाए हुन्छ। मजाले चलाएर एकछिन पकाउनुहोस् यसलाई। हेर्नुहोस् त, यतिको पाक्दैछ। ओइरेको करिब 5 मिनट जति पकाउनु पर्नेछ यसलाई। यी हेर्नुहोस् त, अघि हामीले राखेको थियौँ नि पानी हालेर, यी यस्तो भइसकेको छ, एकदमै राम्रो भइसकेको छ। अब यसलाई म सुक्खा भाँडोमा निकाल्दैछु। यी हेर्नुहोस् त, मैले निकालिसकेकी छु। अब यसलाई लगाइदिनुहोस् सब्जीमा। यस्तो पारेर एकछिन नचलाउनुहोस् यसलाई। सबै मसलाहरू अब यसमा लगाउनुहोस्। यो चाउचाउको मसला राख्नुहोस्। त्यस पछाडि थोरै अजिनो यति राख्नुहोस्। त्यस पछाडि सोया सस राख्नुहोस्। अब सबलाई मजाले मिक्स गरिदिनुहोस्, मजाले चलाउनुहोस्। अब ग्यासलाई ठुलो ठुलो फ्लेममा पार्नुहोस् अनि यसलाई मजाले चलाउनुहोस्। यी यसरी दुईटा काँटाको मद्दतले यसरी चलाउनुहोस् ताकि सबै सब्जीहरू यसमा घोलियोस् र हामीले हालेको मसलाहरू पनि मजाले मिक्स होस्। मजाले चलाउनुहोस् यसरी। यी हेर्नुहोस् त, मैले 5 मिनट चलाउँदै पकाउँदै गरेकी छु। हजुरहरू पनि मजाले 5 मिनट चलाउँदै पकाउँदै गर्नुहोस्। हेर्नुहोस् त, भइसकेको छ, हाम्रो चाउमिन रेडी भइसकेको छ। ए हेर्नुहोस् त, हाम्रो चाउमिन रेडी भइसकेको छ। मैले चाहिँ यसरी सर्भ गरेकी छु। हजुरहरू पनि यसरी नै मिठो चाउमिन पकाएर खानुहोला अनि मेरो रेसिपी कस्तो लाग्यो रेकमेन्डेसन पनि दिनुहोला।
हवस् त, thanks for watching, see you.